त्यता चिन्नु अरे आमा, त्यता हेर्नु।
आज मैले यस्तो गर्नु लाग्छ, उही गरेर क्यामेरा मऱ्यो भने आज मैले सम्झना प्र्याङ्क गर्नु लाग्छ।
साथीहरू, आज मैले सम्झना दिदीलाई प्र्याङ्क गर्नु लाग्छु। सबैजनाले हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। रियाक्सन चाहिँ कस्तो आउँछ, मेन चाहिँ रियाक्सन है साथीहरू, रियाक्सन चाहिँ हेर्नु होला। एकदम रुन पनि सक्छ है, रुन चाहिँ एकदम 100% सक्छ। सबैजनाले हेरिदिनु होला है। ऊ आउनु थाल्यो होला। रियाक्सन मेन चाहिँ रियाक्सन हो।
मलाई अहिले हाँस उठिसक्यो।
हाँस्ने आमा, त्यो त क्यामेरा गर्ने होइन।
यिनीहरू हेर्नु मिल्यो कि होइन? अन्त मेरो जाम भएछ त मान्छे आइपुग्यो। हाम्रै प्र्याङ्क होला जस्तो। ए
जान तपाईँ जानु। आमाले त्यहाँ धेरै गडबड गर्ने आमा चाहिँ यहाँ दही खानालाई भन्नु न।
म त बसेर मलाई मोबाइल हेर्नुहोस्, म मोबाइल हाँस उठिहाल्छ न। आ हो।
साथीहरू, अनुहार हेर न, अनुहार पुरै यति यति चुरा लाएर चुरा नापिरहेको
के
यो खोल्दाखेरि है, हिजो कहाँ तेल पड्केर उ गरेर सबै खोलिदियो है चुरा।
थियो। तपाईँसँग एउटा कुरा गर्न बोलाएको, तपाईँले मेरो कुरा कोसँग गरेको थियो?
ल मसँग कोहीसँग गरे कसम गरे छैन।
कसम गरेको थियो होला।
अह
तपाईँले मलाई के के भन्यो अरे त?
दिदी आमा नाटक गर्छ दिदी साँच्ची।
होइन, मान्छे साँच्चै भने तपाईँले मलाई के के भनेर अस्ति म बोल्दाखेरि तपाईँले कोसँग को को कुरा गरेको थियो भन्नु त?
म त कोहीसँग नि त्यस्तो नराम्रो केही पनि गरेको छैन।
के थाहा मलाई हिजो भनेको थियो, अनि हिजो बेलुका भनौँला भने यतिको भयो।
कसले भने? को मान्छे भनिहाल न।
मान्छे त म भनिहाल्छु।
मलाई हिजो मलाई भन्नु त भन्दा के के भनेर सम्झना
अनि अनि सम्झना दिदीले होइन, मैले यहाँ सुन, मैले त्यो भन्न चाहिँ नपर्ने त्यस्तो, अब नबोली पनि भन्न त नपर्ने भने, अनि यताउता के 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 भने अरे तपाईँले मलाई।
केही भने छैन मैले, मरिजानु के भने भए त। ल अब मैले केही भने
होइन, मान्छे ल्याउनु पऱ्यो नि पऱ्यो अरे। तपाईँले त्यहाँनिर को को बसेको थियो तपाईँ याद गर्नु,
कोही पनि मैले के पनि भनेको छैन मेरो मुखबाट।
को को भनेर भन्यो अरे। अनि अझै तपाईँ समृद्धिलाई के भने नबोलेको ठाउँमा त्यसको पसल जानु पनि पर्दैन, तिमीहरू यहीँभित्र बस्नु भन्नुभयो। त्यतिसम्म भनेर म त होइन दिपादीलाई, अब मैले अझै दिपादीलाई आएर दिपादी त्यो सम्झना दिदीले त्यस्तो यस्तो भनेर होइन होला, मैले होइन होला भनेर समृद्धिलाई त है तपाईँले जानु, त्यही भएर समृद्धि नआएर चाहिँ
मान्छे चाहिँ भन्न मैले भुरालाई कहिल्यै रोक्छु?
के थाहा अनि समृद्धि आएको त्यही त, अनि गरे नपर्ने यसो अझै यसो भने यसो भन्दा यसो भन्दा थियो सम्झना दिदीले होइन यसो पनि होइन, त्यो त कस्तो रहेछ, त्यो त मिठो मात्रै हो यताउता, मान्छे पनि अगाडि ल्याइदिन्छु मैले साँच्ची।
मैले कोहीसँग कुरा गर्छु जस्तो लाग्छ तिमीहरूलाई? को सुन्दा भन्यो भने नि कोहीसँग बरु सुन्दा चाहिँ रिसाहा भन्ने गरेको त्यो के पनि केही पनि बचाउन आउने गरेको छैन, थाहा छैन ल लिएर आ, मान्छे लिएर आ।
अनि म यति कसम त्यतिसम्म नबोले पनि यति धेरै मिलिसक्यो, यति भन्छ भन्ने त लागेको थिएन साँच्ची मलाई।
मान्छे लिएर आन पहिला, कोसँग मान्छे रहेछ भन्न, लिएर आन त मान्छे पहिला सुरु।
मान्छे त लिएर आउँछ, अब पहिला तपाईँले भने हो कि होइन त गर्न पऱ्यो नि।
मैले एक वचन कसैलाई केही पनि भनेको छैन।
त्यो मान्छेले के भन्यो भने अझै अब सम्झना दिदीले होइन भन्यो भने म आएर भन्छु हो कि होइन, धेरै कुरा गरेँ आज होइन थुप्रै पहिला पहिला नि कुरा गरेँ भनेर भन्यो।
आमामामा को रहेछ त्यो मान्छे? लौ न लिएर आ त, आजै बोला त,
यसो बोलाउनु त म बोलाइहाल्छु नि, तपाईँले भने हो रहेछ भने, भने हो रहेछ भने साँच्चै सम्झना दिदी तपाईँसँग म कहिले पनि बोल्दिनँ साँच्चै।
अहिले बोला न, बोला न पहिला सुरु, बोला बोला पहिला सुरु बोला न होइन, अनि कुरा गर्ने।
बोलाउनु त म बोलाइहाल्छु, व्रत दिन म है अघि नै म त्यहाँ जाँदा त्यही त उहाँ अघि नै जाँदा नि फेरि भनौँ कि नभनौँ, भनौँ कि नभनौँ भन्दाखेरि कसम यस्तो यस्तो नराम्रो लाग्यो है।
ल व्रतकै दिन कुरा गर्ने, ल बोला। भन्न परिहाल्छ, हिजो बेलुका नि भनिहाल्न पर्छ।
तर त्यस्तो भने हुँदाखेरि तपाईँले मलाई के के भने के के भने
के के चाहिँ भने रहेछ त? मलाई त सपना जस्तै लागेको छ। मैले के भने
सम्झना मलाई भनिरहेको थियो, सम्झना दिदीले अस्ति नै के के बनाएको छ
भन भन भन, को मान्छे रहेछ बोलाइहाल्छ अहिले तत्कालै छानिहाल्छ।
मैले सम्झना दिदीसँग मैले भन्नु छ भनिरहेको थिएँ नि, भन्नु कुरा मैले आफै अगाडि क्लियर गरिदिएँ कि पछाडि रिसाएर बस्नुभन्दा बरु अगाडि नै क्लियर गऱ्यो भने राम्रो।
अँ अगाडि कुरा गर्नुपर्छ। अँ
होइन, त्यही होइन।
तर त्यो मान्छे चाहिँ बोलाइहाल न,
मेन चाहिँ कुरा अब मसँग चित्त बुझेको छैन भने मसँग भन्नु है, अरूसँग चाहिँ भन्न जरुरत छैन।
भन न भन भन, को मान्छे रहेछ?
मान्छे त अब
मैले चित्त नबुझेको कुरा अगाडि भन्ने गरेको के कसैसँग कुरा गरेँ हिँडेको थाहा तँलाई कुनै कुरा?
त्यही त थाहा नभएर अनि भनेर म त रातभरि निन्द्रा नलागेर ए भगवान्, अघि पनि दिपातीलाई मैले भनौँ कि नभनौँ, भनौँ कि नभनौँ भनेर भने यस्तो भने हो रहेछ भने त कसम सम्झना दिदी तपाईँलाई हेर्नु, मान्छे त अब म बोलाइहाल्छु, किन नबोलाउनु।
त्यो मान्छे बोला त, को मान्छे रहेछ त्यो मान्छे? बोला न पहिला सुरु, भन कहाँको मान्छे?
यहीँ तपाईँ वरिपरिको मान्छे नै, अब यहाँभन्दा वरिपरि भन्दा त मान्छे कहाँबाट आउँछ होइन त आमा।
ल बोलाइहाल बोलाइहाल बोलाइहाल, अब त्यसो भए ल बोलाइहाल न, बोलाइहाल।
अब टाढा टाढाको गएर मैले चिने हुँदैन, तपाईँले चिने हुँदैन।
टाढादेखिबाट आउनलाई अलिक गाह्रो हुने हो कि अहिले नजिक बोलाइहाल न।
तपाईँसँग एकदम मिल्ने को हन् अब आफै सम्झिनु, कसलाई भने भनेर सम्झिनु
को को मिल्ने म? मसँग दिपा मिल्ने हो, त मिल्ने हो, अरू को मिल्छ? सुशीले?
होइन नि त। अब बिचरा सुइलेलाई त के थाहा
अनि को त अब को मिल्छ त मसँग अरू?
अरू को मिल्छ?
तर तपाईँले यति भन्छ भने यति यति होइन, यति भन्छ भनेर चाहिँ, तर मैले यति सोचेको त्यो धरी थिइनँ।
को त्यो त्यहाँको
मलाई रातभरि यति छटपटी भयो, यति अघि त्यही भएर दुईचोटि त पसलमा गएको म त्यही भनौँ कि नभनौँ, भनौँ कि नभनौँ।
के चाहिँ भने रहेछ त ओइ भन्न है। हिँड्न हिँड्नु के रहेछ मान्छे बोलाइहाल्न छिटो।
त्यो त कति छे आमा, त्यस्तो त लुन्डु मात्रै हो यताउता भनेर तपाईँले अनि के भनेर भने अझै पसलबाट सामान लाएर हिसाब पनि गरेको छैन भनेर। अनि मैले त्यही भएर हिजो तपाईँलाई दिदी हिसाब पैसा तपाईँले दिनुभयो भन्दा अनि त्यही त मैले पैसा दिनु, त्यही त पैसा दिनु पर्दैन भने हिसाब सामान लान्छु अनि पसलबाट पैसा पनि हिसाब पनि गर्दिनँ के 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 भनेर।
अनि हिसाब किताब सबै क्लियर भइसक्यो होइन हाम्रो?
अनि त्यस्तो कुरा त अरूलाई भन्नु जरुरत छ त?
आमा मैले कसैलाई भने बोला नि त मान्छे बोला छिटो भनिहाल्नु छिटो
अनि म त कस्तो रातभरि निन्द्रा नलागेर भगवान्।
छिटो भन, अरू के के भने भनिहाल्नु मान्छे बोला त।
होइन त्यस्तो चित्त नबुझाइन सुन्दै यस्तो यस्तो भनेर भन्नु है त, म क्लियर गरिदिइहाल्छु नि।
चुप लाएर बस है सुन्दा, त्यस्तो कसैलाई पनि भनेको छैन मैले।
अहिले सम्झिनु पहिला, अब तपाईँले कसलाई भने नबोलेको बेलामा
प्रभु कसैलाई केही भने नबोलेको बेलामा मैले कहिले केही भनेको भने कि
के थाहा त अब तपाईँले कसलाई के भने नबोलेबाट मलाई थाहा हुन्छ।
मलाई थाहा नि, मैले कसैलाई केही पनि भनेको छैन, म कसरी भन्ने त है? मान्छे बोला न पहिला सुरु क्लियर गरौँ अगाडि राखेर, त्यस्तो हो नि त कुरा। बोला त तँलाई चाहिँ कसले भने हो? कुरा गरिहाल।
नभने भए त त्यो मान्छेले आएर मलाई अब तपाईँको र मेरो दुश्मन बनाउनलाई त आएन होला पक्कै पनि, हो क्या भन्नु नि त अब आफै।
बोला न मान्छे बोला न, बोला न, मैले कसैलाई केही पनि भनेको छैन कि सुन्दा कस्तो, यति कुरा त विश्वास गर है।
मलाई त रातभर निन्द्रा नलागे, छटपटी
मान्छे झगडा पार्दिनलाई यार, मान्छे कति थरी भन्ने रे।
छटपटी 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 यस्तो भए कहिले आमा म त भन्न नपर्ने।
बोला न मान्छे बोला।
अझै समृद्धिलाई धरी मेरो बच्चामा जानु पर्दैन, सुन्ता आन्टी भनेर जानु पर्दैन, दुवै भुराहरूलाई दुवैजना।
समृद्धिलाई सोध न।
अनि त्यही भएर त दुवैजना भुराहरू त नआएर रहेछन् कि।
बरु भुराहरू के भन्छ, किन नबोलेको, किन नगएको, किन हो कि समृद्धिलाई किन बोलेको छैन, रिस परेको भन्ने के गरे मैले नजा नबोल भुरालाई कसैलाई भन्छ? बरु बोलेन भने किन बोलेन तपाईँहरू भनेर कस्तो गर्छ भुराले? बोला न बोला मान्छे बोला, भन कुरा गर।
यिनीहरू झगडा मलाई मुस्छ कि।
मेरै मोबाइलबाट गर्दा हिँड, मेरो मोबाइलमा पैसा हिँड, वहीँ हिँड।
होइन यहाँ के भयो त नि, यहीँ लिएर
यहीँ लिएर आउनु त्यहाँ मान्छे सोध्दा त्यसलाई झगडा गर्ने।
को खाएर यता
होइन के हो?
अरे
साथीहरू मैले हाँसो कन्ट्रोल गर्न सकिनँ,
ल ल
एक श्लोक में और दूसरे श्लोक में उपासक को कभी इन दोषों को अपने अंदर टिकने नहीं देना चाहिए। और जो संसार के मार्ग में चलने के दोषों में चलेंगे तो वो जो आपके पुण्य कर्मों से ऐश्वर्य है भी वो नष्ट होगा। आप दुख, चिंता, शोक से ग्रसित होकर बड़ा दुख में जीवन व्यतीत करेंगे और आपकी गति बिगड़ जाएगी, दुर्गति होगी।
हामीले कतिसम्म कुरा गरेको आजसम्म नराम्रो भने त
भने छैन भाइसँग।
फोन लागेन।
होइन, आजसम्म अब तँलाई त्यति विश्वास लागेको रहेछ भनेदेखि अब के के खाने त, अब के भन्नु कि मैले होइन त? मान्छेले भन्ने, मान्छेले भान्ने, मिडिया देखेर भान्ने, कति गर्छन् मान्छेले भनेर थोकमा आएको थाहा मलाई त्यो चाहिँ।
त्यही भएर यहाँ मैले फोन गर्ला, यहाँ फोनै लागेन।
राम्रो कुरो गर्दा पनि नराम्रो सोच्छन् मान्छेले, नराम्रो
त्यो मान्छेले त अझै यति त मैले भन्यो भने अझै कति कुरा भन्नु।
सबै कुरा राख्न मान्छेलाई बोला तर म कुरा गर्छु।
मलाई त यस्तो लाग्यो, यस्तो लागेर कि यस्तो लाग्यो कुरै नगर्नु।
तर त्यस्तै भन्छ यो सम्झना दिदीले भन्दा भनेपछि नबोल्न त अब के छ त?
नबोल्ने भन्ने कुरा होइन कि मैले नबोल्ने भनेर भनेको छैन नि।
नबोल्ने होइन, बरु कुरा क्लियर गर्नुपर्छ।
नबोल्ने भए त म तपाईँसँग उयो गरेर बोल्नै सक्दैन कि।
त्यत्रो मिल्यो, यत्रो उ गर्यो, अहिले मान्छेहरूले कतिसम्म मिडिया देखेर कतिसम्म भाँच्न खोज्छ मान्छेहरूले।
म त कस्तो अहिले पनि मलाई सम्झेर त्यो मान्छेले भने सम्झिँदा अहिले पनि यस्तो भयो कि आमा।
तर मान्छेहरूले कति भन्छन् तेरो बारेमा नि मलाई कति थरी भनेको छन्, कति थरी भनेको छन् मान्छेहरूले, तर मलाई चाहिँ अह त्यस्तो लाग्दैन, माया नै लाग्दैन कि मलाई चाहिँ। मान्छेले यस्तो उस्तो कति भन्छन् कति भन्छन्, तर मलाई त्यसमा केही पनि मान्छेहरूले भनिरहन्छन्, भनिरहन्छन्, एउटा कानले सुन्यो उडाइदिएँ मैले।
त्यही भएर भन्नुपर्छ, त्यही भएर भन्नुपर्छ भनेर भन्नुपर्छ भन्नु। मलाई त्यसले भनेर, त्यो मान्छेले भनेर त मैले तपाईँलाई भने। मैले पनि केही भनेको छ भने भन्नु न, एकदम त्यो मनमा खुल्दुली उयो हुन्छ कि होइन त।
म त अह मलाई त केही खुल्दुली लाग्दैन कि हामी यदि तिनवटा बिच चाहिँ अह केही लाग्दैन भन्यो भनेर मलाई चाहिँ खुल्दुली के पनि लाग्दैन है यदि तिनजना बिच चाहिँ।
अब मलाई भन्यो त्यही भएर अब फोनै लागेन, नत्र त्यसलाई म फोन गरेर बोलाउँथेँ।
तर बोलाउँछु बोला मान्छे को हो पनि म नि चिन्न पऱ्यो नि त,
फोनै लागेन,
होइन त आमा?
फोनै लागेन।
अब नजिकै भए फोन केलाई गर्नु त, बोला न।
होइन, मान्छे घर किन गइरहेन, बोलाउनु त क्लियर त कुरा क्लियर त गर्नु पऱ्यो नि होइन। यही कुराले भोलि पर्सि यति मिलिरहेको यस्तो राम्रो भइरहेको सम्बन्ध बिग्रिन्छ बेकार होइन। किन मलाई त्यो मान्छेले मलाई त्यसरी विश्वास नदिला, त्यो मान्छे होइन आफ्नो बाले बच्चाको कसमधरि खाएको छ, मैले होइन होला भनेको त्यो मान्छेले आफ्नो बच्चाको कसमधरि खाएको छ कि त्यो मान्छेले भने होइन भन्दा कसरी मैले मिसको मेसेज जान्छ होला ट्राई गरेँ कि। अनि फोन गर्छ, अनि त्यसपछि त्यो बच्चाको कसमधरि खाएको छ कि
को रहेछ बच्चा भएको पनि को चाहिँ रहेछ त? मैले कसलाई चाहिँ भनेछु त? मलाई त अचम्म लाग्यो, केही पनि भनेको छैन। नबोल्दा सुन्दा अँ मसँग रिसा चाहिँ छ चाहिँ भने मैले केही नराम्रो कुरो के पनि गरेको छैन कि। यहाँ त्यहाँ सामान लयो यताउति के त्यो
त्यही भएर म अगाडि प्याच प्याच भन्छु तिमीहरूलाई।
छ्या चित्त नबुझेको कुरो यसलाई चाहिँ मैले भन्दिनँ त प्याज प्याज अगाडि ऊ कसैलाई केही गरे खा त भने के
भन्नुपर्छ होइन, कुरा क्लियर गर्नुपर्छ। कुरा भने क्लियर गर्नुपर्छ, किनभने मनमा राख्नु भएन।
फोनै लागेन, नत्र मैले बोलाएर त्यसलाई उयो हुन्थेँ।
अचम्म लाग्यो।
फोनै लागेन। फोन गर्छु
कति डाउनलोड भएको यो बुढाहरूले हेरेर म अलिक है
त अहिले पनि छाङ्गाबाट खसे जस्तै भयो।
मै छायाबाट खसिरहेको छु। अब
हिजो भन्ने बेला आमा पनि हुनुहुन्थ्यो है, त्यो मान्छे भन्ने बेला।
मलाई थाहा मान्छे म
को हो आमाले चिने होला नि त त्यसो भए, नाम त भन्।
म त छँदै छैन।
त्यही भएर
दिनभरि बारीमा काम।
फोटो खिच्नु भने
नबोल।